कान्तिपुर डायरीका साथमा म लक्ष्मी। नेपाल भ्रमणमा रहेका भारतीय राष्ट्रपति प्रणब मुखर्जीले आज विभिन्न दलका नेताहरूसँग भेटवार्ता गर्दै हुनुहुन्छ। राष्ट्रपति विद्या भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री पुष्पकमल दाहाललाई हिजै भेटवार्ता गरेका राष्ट्रपति मुखर्जीले आज विभिन्न दलका शीर्ष नेताहरूलाई भेट्दै हुनुहुन्छ। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा, एमाले अध्यक्ष केपी शर्मा ओली, मधेसी मोर्चाका शीर्ष नेताहरूसँग उहाँले छुट्टा छुट्टै भेट गर्ने कार्यक्रम छ। साँझ हुने सबै भेट 7:30 बजेपछि उहाँ बसेको होटल हयातमा हुने परराष्ट्र मन्त्री प्रकाश शरण महतले जानकारी दिनुभयो। राष्ट्रपति मुखर्जीले पूर्व राष्ट्रपति रामभरण यादवसँग दिउँसो 1 बजे भेटवार्ता गर्नुहुनेछ। नेपाल भ्रमणका क्रममा मुखर्जीले यादवसँग सबैभन्दा बढ़ी 45 मिनट भेटवार्ता गर्नुहुनेछ। राष्ट्रपति मुखर्जी काठमाडौँ विश्वविद्यालयले बिहान 11:30 बजे आयोजना गर्ने कार्यक्रममा सहभागी हुनुहुनेछ। आर्मी अफिसर्स क्लबमा हुने कार्यक्रममा मुखर्जीलाई विश्वविद्यालयले मानार्थ विद्यावारिणी प्रदान गर्नेछ। यस्तै काठमाडौँ महानगरपालिकाले आयोजना गर्ने कार्यक्रममा उहाँ सहभागी हुनुहुनेछ। साँझ 5 बजे आयोजना हुने कार्यक्रममा महानगरपालिकाले मुखर्जीलाई नागरिक अभिनन्दन गर्नेछ। यस्तै राष्ट्रपति मुखर्जी इण्डिया फाउन्डेशनले आयोजना गर्ने कार्यक्रममा साँझ 6 बजे सहभागी हुनुहुनेछ। राष्ट्रपति मुखर्जीको सम्मानमा प्रधानमन्त्री पुष्पकमल दाहालले राति 8:45 बजे द्वारिका होटलमा रात्रि भोजको आयोजना गर्नुभएको छ। परराष्ट्र मन्त्री प्रकाश शरण महतले भारतीय राष्ट्रपति प्रणब मुखर्जीको सुरक्षालाई लिएर सरकार संवेदनशील रहेको बताउनु भएको छ। उच्च स्तरको भ्रमणका क्रममा हरेक मुलुकका सरकार गम्भीर हुने तर्क गर्दै मन्त्री महतले मुखर्जीको सुरक्षाका लागि नेपाल सरकारले समेत कुनै कसर बाँकी नराखेको जानकारी दिनुभयो। रेडियो कान्तिपुरसँग कुरा गर्दै मन्त्री महतले मुखर्जीको सुरक्षा प्रबन्धका कारण काठमाडौँमा अवलम्बन गरिएको ट्राफिक व्यवस्थापनलाई सहज रूपमा बुझिदिन आग्रह समेत गर्नुभयो। मुखर्जीको सवारी रूट बाहेक अन्य कुनै स्थानको सड़कमा यातायात सञ्चालनमा अवरोध नगरिएको जानकारी दिँदै उहाँले निर्वाध रूपमा सवारी सञ्चालन गर्न समेत आग्रह गर्नुभयो। मुखर्जीले भ्रमण गर्ने काठमाडौँ बाहिर जनकपुर र पोखरामा समेत आवश्यक सुरक्षा व्यवस्था मिलाइएको मन्त्री महतको भनाइ छ। भारतीय राष्ट्रपति प्रणब मुखर्जीको भ्रमणको दोस्रो दिन आज पनि दिनभरि नै काठमाडौँको सवारी आवागमन प्रभावित रहने भएकाले सर्वसाधारणलाई वैकल्पिक मार्गको प्रयोग गर्न ट्राफिक प्रहरीले आग्रह गरेको छ। बिहान 9 देखि 11 बजेसम्म बौद्ध, मित्र पार्क, चाबहिल, गौशाला, एयरपोर्ट, तिनकुने, नयाँ बानेश्वर, माइतीघर, सिंहदरबार, थापाथली र जोरपाटी क्षेत्रमा वैकल्पिक मार्ग प्रयोग गर्न ट्राफिक प्रहरीले आग्रह गरेको छ। यस्तै बिहान 10 देखि दिउँसो 2 बजेसम्म बौद्ध, मित्र पार्क, चाबहिल, गौशाला, एयरपोर्ट, तिनकुने, नयाँ बानेश्वर, माइतीघर, सिंहदरबार, भद्रकाली, थापाथली, कोटेश्वर, पुरानो बानेश्वर, शंखमूल, नागस्थान र न्यू रोड क्षेत्रमा वैकल्पिक मार्ग प्रयोग गर्न ट्राफिक प्रहरीले सुझाएको छ। यस्तै बेलुका 4 देखि 6 बजेसम्म बौद्ध, मित्र पार्क, चाबहिल, गौशाला, एयरपोर्ट, तिनकुने, नयाँ बानेश्वर, माइतीघर, सिंहदरबार, भद्रकाली, पुरानो बस पार्क, थापाथली, जोरपाटी, कोटेश्वर, पुतली सड़क, प्रदर्शनी मार्ग क्षेत्रमा वैकल्पिक मार्ग प्रयोग गर्न ट्राफिक प्रहरीले आग्रह गरेको छ। साँझ 5 देखि बेलुकी 7 बजेसम्म सिंहदरबार, भद्रकाली, न्यू रोड गेट, जमल, केशर महल, लैनचौर, लाजिमपाट, पानीपोखरी, सोह्रखुट्टे, जय नेपाल हल, कोटेश्वर, नागस्थान र ठमेल क्षेत्रमा अन्य वैकल्पिक मार्ग प्रयोग गर्न उपयुक्त हुने ट्राफिक प्रहरीले जनाएको छ। बेलुका 6:30 बजेदेखि बेलुकी 10:30 बजेसम्म बौद्ध, मित्र पार्क, चाबहिल, गौशाला, एयरपोर्ट, तिनकुने, नयाँ बानेश्वर, माइतीघर, सिंहदरबार, केशर महल, लाइनचौर, लाजिमपाट, दरबार मार्ग, घण्टाघर, पुरानो बस पार्क, थापाथली, जोरपाटी, सोह्रखुट्टे, जय नेपाल हल, कोटेश्वर, पुरानो बानेश्वर र शंखमूल क्षेत्रमा सवारी आवागमन प्रभावित हुने भएकाले वैकल्पिक मार्ग प्रयोग गर्न ट्राफिक प्रहरीले सबैलाई आग्रह गरेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसंग। कपिलवस्तु शिवरामका एक किशोरको स्थानीय नदीमा डुबेर मृत्यु भएको छ। शिवराज नगरपालिका 7 मोतीनगरका 18 वर्षीय छोरा सुनिल ठाकुरको सुरही नदीमा डुबेर मृत्यु भएको हो। तिहारको अवसरमा स्थापना गरिएको लक्ष्मीको मूर्ति विसर्जन गर्ने क्रममा डुबेका उनको उपचारको क्रममा लुम्बिनी अञ्चल अस्पतालमा मृत्यु भएको प्रहरीले जनाएको छ। अस्ट्रेलिया विरूद्धको पहिलो टेस्ट क्रिकेटमा साउथ अफ्रिकाले खराब शुरूआत गरेको छ। पर्थमा टस जितेर ब्याटिङ थालेको भ्रमणकारी टोली साउथ अफ्रिकाले 32 रन जोड्दा 4 विकेट गुमाएको छ। डिएन एल्गर 12 र जोआन पल डुमिनी 11 रनमा आउट भए भने हासिम अमला र स्टेफन कुकले खातै खोल्न पाएनन्। यो खबर तयार पार्दासम्म साउथ अफ्रिकाले 4 विकेटको क्षतिमा 78 रन बनाएको छ। फाफ प्लेसिस र टेम्बा बाभुवाले पाँचौं विकेटका लागि not out 46 रनको साझेदारी गरेका छन्। जोस हाजलवुडले 2 तथा मिचेल मार्श र पीटर सिडलले एक एक विकेट लिएका छन्। अस्ट्रेलिया भ्रमणमा रहेको साउथ अफ्रिकाले तीनवटा टेस्ट म्याच खेल्नेछ। अस्ट्रेलिया स्टेभन स्मिथ र साउथ अफ्रिका फाफ do प्लेसिसको नेतृत्वमा मैदानमा उत्रिएका हुन्। हवस् त, कान्तिपुर डायरी अहिलेलाई यही सकिन्छ। लक्ष्मी विदा माग्छु। नमस्ते।